आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबस्क्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस्, पास्टर टेक दाहाल ज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ।
जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आज हामी यो दार्जिलिङको ह्याप्पी भ्याली टी गार्डन भनेर रहेछ, त्यस ठाउँमा आएर हामीले सुट गर्दैछौँ र मेरो साथमा हाम्रो क्यामेराम्यान सुनिल राज लामाज्यू पनि हुनुहुन्छ र हामी बडो दार्जिलिङको टुरमा आनन्दसँग घुमिरहेको अवस्थामा केही ऊहरू सुट गरिहालौँ भन्ने हामीलाई लाग्यो र यस आजको श्रृङ्खलामा तपाईँहरूलाई म स्वागत भन्दछु। र आज लुकाको पुस्तक 11 अध्यायको 27 र 28 पदबाट म तपाईँहरूलाई आजको वचन राख्दछु र यसमा यस प्रकारले लेखिएको छ। उहाँले यी कुरा बोल्दा बोल्दै भिडबाट कुनै स्त्रीले चिच्याएर भनी, धन्य त्यो नारी जसले तपाईँलाई गर्भधारण गरिन् र आफ्नो दुध खुवाइन्। 28 तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्यका हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। र आजको वचनको शीर्षक रहेको छ सुनेर पालन। र म पहिला प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरे पछाडि यस्तो सोच्थेँ, 2000 वर्ष अगाडि प्रभुकै समयमा जन्मिएर उहाँलाई हेर्नु पाएको भए पनि हुन्थ्यो, किनकि परमेश्वरको रूप जे जतिजनाले ख्रीष्ट येशूलाई व्यक्तिगत रूपमा आँखाबाट देख्नुभयो, बाँकी कसैले पनि देख्नु भएको छैन, देख्न सकिँदैन भनेर चाहिँ त्यो प्रकारले जानेको कारणले गर्दा म 2000 वर्ष अगाडि नै जन्मेको भए पनि हुन्थ्यो र प्रभु येशूलाई मैले आम्ने सामने यसरी देख्न पाएको भए पनि हुन्थ्यो। त्यो भिडको एकजना मध्ये म पनि हुन पाएको भए पनि हुन्थ्यो, यानि 12जना चेलाहरूमध्ये म पनि एकजना हुन पाएको भए पनि हुन्थ्यो, 70जना चेलाहरूमध्ये म पनि एकजना हुन पाएको भए पनि हुन्थ्यो भन्ने मलाई मनमा त्यो प्रकारको लाग्दथ्यो। किनकि ख्रीष्ट येशूलाई परमेश्वरको प्रकट भएको रूप भनेर चाहिँ मानिन्छ, कारण परमेश्वरलाई कसैले पनि आम्ने सामने देख्न सक्दैन। तर उहाँले आफ्नो सारा त्यो वैभव, शक्ति, त्यो ज्योति सबैलाई घटाएर घटाएर मानिस जतिको बनाएर अनि उहाँ प्रकट हुनुभएको थियो। र ती मानिसहरू जसले प्रभु येशूलाई मुक्तिदाता भनेर आम्ने सामने आँखाको सामने देख्नुभयो, सँगै हिँड्नुभयो, उहाँसँगै बसेर खानुभयो, ती मानिसहरू चाहिँ साह्रै धन्यका मानिसहरू हुन् भन्ने जस्तो मलाई लाग्दथ्यो। र मलाई लागेको जस्तै नै यहाँ लुकाको पुस्तक 11 अध्यायको 27 पदमा एकजना स्त्रीलाई, एकजना नारीलाई, एकजना दिदीलाई पनि त्यस्तै लागेछ। र अघि मात्रै मैले पढेर सुनाएँ भर्खरै, उहाँले यी कुरा बोल्दा बोल्दै भिडबाट कुनै स्त्रीले चिच्याएर भने, धन्य त्यो नारी जसले तपाईँलाई गर्भधारण गरिन् र आफ्नो दुध खुवाइन् भनेर चाहिँ उहाँले यो प्रकारले आफ्नो हृदयको त्यो भावना चाहिँ यस प्रकारले प्रकट गर्नुभएको हामी देख्दछौँ। तर प्रत्युत्तरमा त प्रभु येशूले यसो भन्नुभयो, तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्यका हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन् भनेर चाहिँ उहाँ प्रभु येशूले चाहिँ प्रत्युत्तरमा त यसरी पो उत्तर दिनुभयो। यहाँ यो स्त्रीको भनाइअनुसार जो मरियम मग्दलिनी, कन्या मरियमले जो ख्रीष्ट येशू सृष्टिकर्ता परमेश्वरलाई पवित्र आत्मामा गर्भधारण गर्नुभएको थियो, उहाँको गर्भ धन्यको आशिषित, उहाँ आशिषित, उहाँले ईश्वर बालकलाई काखमा राख्नु पाउनुभयो देखि लिएर ईश्वर बालकसँग त्यत्रो समय बिताउन पाउनुभयो भनेर चाहिँ यो स्त्रीले, यो दिदीले कन्या मरियमलाई यसरी धन्यको आशिषित भन्दै यसरी भनेको अवस्थामा प्रभु येशूको प्रत्युत्तर फरक भएको हामी यहाँ पाउँदछौँ। र जब मैले यो खण्डलाई पढेँ, त्यो समयमा मैले यो पनि थाहा गरेँ, म 2000 वर्षपछि जन्मिएर मैले त्यो प्रकारको आशिष चाहिँ गुमाइन रहेछु, त्यो धन्य भनिनको बाट म चुकिन रहेछु भन्ने मैले महसुस गरेँ। र यदि आदरणीय ख्रिस्ट प्रेमी दर्शकवृन्द, तपाईँको हृदयमा पनि त्यस्तो लागेको थियो भने आजको वचनबाट म तपाईँलाई यही नै भन्दछु कि प्रभु येशूले जसरी दुध चुसाउने, काखमा राख्ने मौका पाएको व्यक्ति कन्या मरियम भन्दा पनि अझ धन्य त, अझ आशिषित त जसले उहाँको वचन सुन्दछ र पालन गर्दछ भने त्यो व्यक्ति पो धन्य हो भनेर चाहिँ प्रभु येशूले यस खण्डमा एकदमै स्पष्ट गर्नुभयो। र जसले उहाँको वचन सुनेर पालन गर्दाखेरि त्यो प्रकारले कन्या मरियम भन्दा पनि धन्यको यदि बन्न सक्दछन् भने त्यो मौका तपाईँको छ, त्यो मौका मेरो छ। तर हरेक दिन बिहानदेखि बेलुकीसम्म हामीले आफूले आफूलाई गर्नुपर्ने प्रश्न चाहिँ यही नै छ कि मैले उहाँको वचन सुनेर पालन गरेँ या गरिनँ। यो 80-90 वर्ष जो हामी धरतीमा शरीर ओढेर बाँच्दछौँ, यो त थोरै भनेर चाहिँ बाइबलले बताउँदछ। अनन्तको आधारमा चाहिँ यो चाहिँ थोरै समय हो, किनकि 80-90 वर्ष चाहिँ अनन्त अनन्त खरबौँ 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 वर्षको बिचमा 80-90 वर्ष त एउटा लामो फिल्म, एक वर्षको फिल्ममा एक सेकेन्डको एउटा विज्ञापन देखाए जस्तो मात्रै हुने रहेछ। तर पनि हामीलाई यो 80-90 वर्षको जीवन धेरै लामो लागेको जस्तो हुँदछ। कति मानिसहरूले त धेरै लामो जीवन जस्तो लागेर उहाँहरूले दिगदार हुनु भएर कोही रक्सी खान थाल्ने, कोही ड्रग्सहरू खान थाल्ने, कोही यी विभिन्न प्रकारले एक प्रकारले जिन्दगीमा ल्याङफ्याङ भएर चल्न सुरु गर्ने, यानि जिन्दगीमा आफ्नो उनै गुमाउने, त्यो प्रकारको अवस्थाहरू दुष्टात्माले बनाइदिएर मानिसहरू त्यो प्रकारले झुकिएर त्यो प्रकारको अवस्थाहरूमा पनि जानुहुन्छ। तर पवित्र बाइबलमा चाहिँ यो भनिएको छ, जो 80-90 वर्षको जो समय हामीले धरतीमा पाएका छौँ, यो चाहिँ अनन्तमा इनाम कमाउने समय हो। हामी झापातिर असार साउनलाई पहिला पहिला यो चाहिँ माना छरेर मुरी उब्जाउने समय भनेर चाहिँ हाम्रो आमा बुवाहरूले भन्नुहुन्थ्यो, ए बिहान उठ उठ, यो हलो जोत्नुपर्छ, यो कोदालो खन्नुपर्छ, बिउहरू छर्नुपर्छ, यो त माना खाएर मुरी उब्जाउने समय हो। अब अहिले छरेको ऊबाट जो कार्तिक मङ्सिरमा हामी धान उ गर्छौँ अनि वर्षभरि बसेर खान पाइने प्रकारको समय हो भनेर चाहिँ आमा बुवाहरूले हामीलाई त्यो प्रकारले सम्झाउनुहुन्थ्यो। भने जस्तै यो 80-90 वर्षको उमेरमा जो हामीले शरीर ओढेर धरतीमा जिएका छौँ र परमेश्वरले एउटा एकदमै बहुमूल्य समय दिनुभएको छ। यो समय चाहिँ हामीले पाप गर्दै जिउने समय होइन। यो समय चाहिँ हामीले परमेश्वरको वचनमा अनाज्ञाकारी भएर जिउने समय होइन। यो समय हरेस खाएर जिउने समय होइन। र यो समय चाहिँ अन्य कुनै पनि कुराहरू गरेर जिउने समय होइन। तर यो समय चाहिँ जीवन पछिको जीवनको इनामको लागि, इनाम कमाउनको लागि हामी जिउने समय हो। त्यो पछि जब हामी शरीरबाट अन्तिम सास फेर्दछौँ, पवित्र बाइबलको भाषा अनुसार प्रभुमा सुत्यो भनेर चाहिँ भनिन्छ। जब हामी प्रभुमा सुत्दछौँ, माटोको शरीर माटोमै मिल्न जाँदछ। त्यो पछि हामीले जे गरेर अब अनन्त जीवनको लागि इनाम कमाउँछु भनेर गर्दाखेरि हामीले पाउन सक्दैनौँ। र यो शरीर ओढेको बेला हामीले चाहिँ प्रभुको वचन अनुसारको जिन्दगी जिएर, प्रभु येशूले अघि लुकाको पुस्तक 11 अध्यायमा भन्नुभयो, धन्य ती मानिस, आशिषित ती मानिस, एकदमै ज्ञानी ती मानिस जसले वचन सुन्दछन् र पालन गर्दछन्। जब वचन हामी सुन्दछौँ र पालन गर्दछौँ, यसको अर्थ अनन्त जीवनको लागि हामीले इनाम कमाउँदछौँ। त्यो भएको कारणले गर्दा त्यो व्यक्तिलाई चाहिँ उहाँले धन्यको एक आशिषित ज्ञानी, यानि संसारमा सबभन्दा ठुलो कुरा प्राप्त गरेको व्यक्ति, भनेर चाहिँ त्यो प्रकारले प्रभु येशूले सम्बोधन लुकाको पुस्तक 11 अध्यायमा त्यसरी गर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ मरियम, जो कन्या मरियम भनेर चाहिँ हामी चिन्छौँ, प्रभु येशूलाई शरीरमा जन्म दिनुहुने मरियम जो स्वर्गैबाट छानिनु भएको थियो, उहाँभन्दा पनि धन्य हुनको लागि चाहिँ जब हामीले पवित्र बाइबलको प्रभु येशूलाई विश्वास गरेपछि पवित्र बाइबलको वचन सुन्दछौँ र वचन अनुसार जीवन जिउँदछौँ, त्योभन्दा ठुलो आशिषको कुरा केही पनि छैन भनिकन यहाँ प्रभु येशूले त्यो स्त्रीलाई यो प्रकारले प्रत्युत्तर दिनुभएको छ। र तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसक्नु भएको छ भने दैनिक जीवन अब के पवित्र बाइबलको वचन अनुसार जिराख्नु भएको छ? के तपाईँले पवित्र बाइबलको वचन सुन्नु भएर पालन गरिराख्नु भएको छ? गरिराख्नु भएको छ भने तपाईँ स्वर्गबाट धन्य बनिएको व्यक्ति हुनुहुन्छ। सृष्टिकर्ता परमेश्वरको मुखबाट तपाईँलाई धन्य, एक आशिषित व्यक्ति, आशिषित परमेश्वरको छोरा यानि आशिषित परमेश्वरको छोरी भनेर चाहिँ यो प्रकारले उहाँले सम्बोधन गरेको व्यक्ति तपाईँ हुनुहुन्छ भनेर धरतीमै हुँदाखेरि पनि त्यो स्वर्गमा ठुलो इनाम कमाएको व्यक्ति भनेर चाहिँ तपाईँ खुसी हुनुपर्दछ। त्यो कारणले गर्दाखेरि हामीले धरतीमा के गर्यौँ, कत्रो ठुलो काम गर्यौँ भन्ने कुराको चाहिँ महत्त्वपूर्ण पक्ष चाहिँ तपाईँ र मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि पवित्र बाइबलको वचन जे सुन्छौँ या पढ्छौँ त्यो अनुसार जीवन हामीले ढाल्छौँ भने हामी एक आशिषित व्यक्ति यानि जीवन पछिको जीवनको लागि इनाम कमाएको व्यक्ति भनिकन प्रभु येशूले यही कुराहरू लुकाको पुस्तक 11 अध्यायमा भन्नुभयो। र तपाईँले त्यही गरिराख्नु भएको छ भने तपाईँ धन्यको व्यक्ति भनेर प्रभुले भन्नुभएको कुरालाई म तपाईँको जीवनमा दोहोऱ्याउँदै आजको वचनलाई यहीँ बन्द गर्दछु, यहीँ समाप्त गर्दछु। तपाईँको दिन राम्रो भएको होस्। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।